जय मसीह सबैजनालाई। म चाहिँ तपाईहरुको माझमा क्रिस्चियन विवाहको बारेमा केही कुराहरू भन्नले आएको। हुन त मैले धेरै भिडियोहरूमा भन्दै आएको छु क्रिस्चियन विवाह कस्तो हुनुपर्छ भनेर, तर त्यो मध्ये पनि यो भिडियो एकदम महत्त्वपूर्ण रहेको छ। म पनि जवान नै छु, म पनि जवान हो, त्यसैले यस्तो कुराहरू दाई दिदी भाइ बहिनीहरूलाई सिकाउन, सिक्न, सुनाउन अनि प्रभुको वचनबाट बुझाउन मलाई साह्रै मनपर्छ। तपाईहरूलाई एउटा कुरा साँच्चै भन्छु ल, जीवनसाथी मात्र होइन तर तपाई सँगसँगै मिलेर प्रभुको सेवा गर्ने सहयात्री खोज्नुहोस्। विवाह केवल घर बसाउने कुरा मात्र होइन, यो त सँगै मिलेर परमेश्वरको सेवा गर्ने यात्रा पनि हो। असल र सही जीवनसाथी त्यो हुनुहुन्छ जसले तपाईलाई केवल जीवनमा साथ दिने मात्र होइन तर अझै येशू ख्रीष्टको नजिक डोर्याउने व्यक्ति हुनुहुन्छ। परमेश्वरले विवाहहरू अथवा सम्बन्धहरू केवल खुसी महसुस गराउनको निम्ति मात्र बनाउनु भएको होइन, तर त्यसभित्र पनि एउटा छुट्टै उद्देश्य छ। आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुको उद्देश्य केवल परमेश्वरसँग मिलेर आराधना गर्नु मात्रै थिएन, तर सँगै मिलेर सबै कुराको हेरचाह गर्न र सँगै काम गर्नको निम्ति थियो। अक्विलास र प्रिस्किलाले पनि काँधमा काँध मिलाएर परमेश्वरको सेवा गरे, सिकाएर पहिलो शताब्दीको मण्डलीलाई विश्वासमा अघि बढ्नको निम्ति मद्दत गरे। आज तपाईहरूको जीवनमा पनि परमेश्वरको ठूलो उद्देश्य छ। आमोस 3:3 भनिएको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्न सक्छन् र? जब दुवैजनाको विश्वासको लक्ष्य एउटै हुन्छ तब सम्बन्धहरू अझ बलियो हुन्छन्। जीवनसाथी छान्नु भनेको तपाईँ र मेरो जीवनको एकदम महत्त्वपूर्ण कुरा हो, किनकि यसले केवल अहिलेको जीवनलाई मात्र होइन, स्वर्गीय भविष्यलाई पनि असर गर्छ। एउटा साँचो क्रिस्चियन जीवनसाथीले चाहिँ एउटाले अर्कालाई परमेश्वरप्रति विश्वासयोग्य भइरहनलाई चाहिँ मद्दत गर्नुपर्छ। कहिले पनि उहाँबाट टाढा लैजानु हुँदैन। एउटा कुरा साँच्चै भन्नुपर्दा तपाईँ एकअर्काको जीवनसाथी हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ परमेश्वरको सन्तान हुनुहुन्थ्यो। यो कुरा चाहिँ कहिले पनि बिर्सनु हुँदैन र परमेश्वरबाट टाढा लैजाने अधिकार चाहिँ न त श्रीमानलाई हुन्छ न त श्रीमतीलाई नै हुन्छ। यदि तपाईँहरूको विश्वास एउटै छैन, भिजन एउटै छैन, लक्ष्य योजनाहरू एउटै छैन भने बाहिरी रूप, भावना वा लोकप्रियको आधारमा मात्र जीवनसाथी चाहिँ कहिले पनि नछान्नुहोस्। यो कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। यदि यसो गर्ने हो भने तपाईँ र मेरो इच्छा त पुरा हुन सक्छ, तर ख्रीष्टको योजना चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुन सक्दैन। रूप समयमै बदलिन्छन्, भावनाहरू पनि परिवर्तन हुन्छन्, तर तपाईसँगै प्रार्थना गर्ने, तपाईसँगै सेवा गर्ने, आवश्यक पर्दा प्रेमपूर्वक सच्याउने र विश्वासमा दृढ रहन सहायता गर्ने व्यक्ति पाउनु भनेको वास्तवमै परमेश्वरबाटको निगाह हो। आमेन। त्यसैले म यो व्यक्तिलाई प्रेम गर्छु कि गर्दिनँ, यो व्यक्तिको लागि मेरो मनमा प्रेम छ कि छैन भनेर सोध्नुभन्दा बरु यो प्रश्न चाहिँ आफूले आफूलाई सोध्नु आवश्यक छ कि के हामी सँगै मिलेर प्रभु येशू ख्रीष्टको सेवा गर्न सक्छौँ? के यो सम्बन्धले अझै मलाई येशू ख्रीष्टको नजिकतामा लैजानको निम्ति, येशूलाई पछ्याउनको निम्ति मद्दत गर्छ अथवा गाह्रो बनाउँछ? के हामी सँगै अरूहरूको निम्ति पनि आशिष बन्न सक्छौँ? असल व्यक्ति केवल त्यो मात्र हुनुहुन्न जससँग तपाईँ बस्न सक्नुहुन्छ। असल जीवनसाथी त त्यो हुनुहुन्छ जससँग तपाईँ बसेर ख्रीष्टमा अघि बढ्न सक्नुहुन्छ र येशू ख्रीष्ट फेरि नआउन्जेलसम्म सँगसँगै परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। अन्ततः म यो भन्न चाहन्छु, जीवनसाथी मात्र होइन तर सँगसँगै मिलेर परमेश्वरको सेवा गर्ने सहयात्री खोज्नुहोस्। हालेलुया। हाम्रो प्रभु येशूलाई महिमा भएको होस्। हुन्छ, जय मसीह। यदि मैले बोल्दा बोल्दै केही गलत बोलेको छु अथवा तपाईँहरूको हृदय दुख्ने शब्द बोलेको छु भने मलाई माफ गर्नुहोला।